ओके, चलचित्र हली हेर्नको लागि नायिका पूजा शर्मा धेरै लामो समयपछि आज हलमा आउनुभयो। तपाईँले सायद धेरै समयपछि फिल्म हेर्नुभयो है हलमा आएर।
हो, एकदमै। त्यहाँमाथि जय नेपाल हल जुन चाहिँ मैले एकदमै मिस गरेको थिएँ। अनि ठ्याक्कै लकडाउन अगाडि होला, लगभग एक वर्ष नै म सिकाउँछुको त्यो पोस्टर यहाँ झुन्डिरहेको थियो, त्यो चाहिँ एकदम याद आउँछ नि। र फेरि ब्याक हुन पाउँदा र हाम्रो जय नेपाल ब्याक हुँदा एकदम खुसी लागिरहेको छ।
ओके, कस्तो लाग्यो हली? तपाईँले त यसो एउटा गीतमा नाच्नु भएको छ क्यारे यसमा होइन? अब फिल्मको कथा तपाईँले सुन्नु भएको थिएन होला। समग्रमा छाउपडीको कथा छ, तपाईँले सायद यस्तो कुराहरू भोग्नु भएन होला, तर समग्रमा हेर्दाखेरि त्यो महिलाको वेदना हेर्दाखेरि कस्तो लाग्यो?
होइन, मैले भने नि, मैले अगाडि पनि भनिसकेको छु, यो सब्जेक्टमा उठाउनु नै एउटा आर्ट हो, जुन चाहिँ जस्मिन दिदी र पूजा दिदीलाई एकदमै हृदयदेखि नै एकदमै हुन्छ नि बधाई दिन चाहन्छु ल राम्रो होस् होइन, किनभने यो चिजहरू हुन्छ नि आर्ट गर्नु, योबाट लाभ होली के होला, बिजनेस वाइज पनि हेर्छ हामी, प्रड्युसर भइसकेपछि बिजनेस वाइज हेर्छौँ हरेक। हुन त आफूमा फिल्म राम्रो हुनुपर्छ, जुन चाहिँ फिल्म राम्रो पनि छ। मेन कुरा मलाई एकदम मन परेको छ सरोज खनाल सरको एक्टिङ चाहिँ एकदमै त्यो हुन्छ नि भन्दाखेरि डायलग डेलिभरीदेखि लिएर एकदमै राम्रो थियो, त्यो चाहिँ मलाई एकदमै मन पर्यो होइन। अनि अल ओभर फिल्मको हरेक चिजले मन छोयो भनौँ, गीत सङ्गीत भयो एउटा, त्यसको वर्ड डायलगहरूदेखि लिएर इच एन्ड एभ्री डायलगहरू पनि राम्रो थियो।
तपाईँलाई हलीको जीवन, हलीको कथाको बारेमा कतिको थाहा छ?
अब त्यति धेरै त थाहा थिएन, तर अब जस यो फिल्म हेर्दाखेरि चाहिँ धेरै कुरा थाहा भयो भनौँ न। हामी चाहिँ, म चाहिँ अब किनभने अब सानैदेखि हामी यो चिजहरू भन्दा हामी सुनिरहेका चिजहरू हो नि त, आफूले पर्दामा देख्दाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ है भन्ने चाहिँ भयो।
ओके, तर पूजा शर्मालाई त हामी प्रायः रोमान्टिक नायिका भन्छौँ, यस्तो खालको कथा तपाईँलाई खासै अफर आउँदैन क्यारे होइन?
हजुर होइन, अब योपालि चाहिँ मैले गरेको छु एउटा एज अ रोमान्टिक हिरोइन भन्दा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर मैले योपालि गर्न पाइरहेको छु।
गर्न मन लाग्दैन?
र रतौलीमा त तपाईँले सरप्राइज नै पाउनुहुन्छ, जुन चाहिँ म नगरेको मैले भूमिका तपाईँले रतौलीमा देख्नुहुन्छ। त्यही हो।
ओके, महाराधिराजमै जाउँ न। महाराधिराजको सुटिङ 80-90 दिन भइसक्यो क्यारे, कति समय हुन्छ यो सुटिङ?
यो सुटिङ सब्जेक्ट नै त्यस्तै खालको भइदिएर होला होइन, एकदमै गाह्रो छ क्या, किनभने त्यो अब भन्न त मिल्दैन, फेरि भनेपछि स्टोरी खुलिहालिन्छ होइन। अब अस्ति प्रड्युसरले पुष्पको फोटो हालिदिएर त्यति मैले गाली पनि गरेँ, किनभने जे चिज पनि एउटा राम्रो वेले प्रेजेन्ट गरौँ, किन यति दुःख गरेर बनाएको छ त्यो फिल्म होइन। अनि त्यही भएर अझै राम्रो राम्रो पार्टहरू अझै खिच्न बाँकी छ, हेरौँ के हुन्छ।
ओके, तपाईँलाई चाहिँ हामीले हिजो एउटा फोटो पनि तपाईँको मैले देखाएको थिएँ, सायद त्यो फिल्मको सिन हो कि जस्तो लाग्छ, कुनै हो कर्ली कर्ली कपाल, ब्ल्याक त्यो साढी लगाएको, त्यो फोटो छ।
त्यो ब्ल्याक महाराधिराजको
कस्तो क्यारेक्टरमा देख्न पाउने हो यसपटक महाराधिराजमा?
एकदमै डिफ्रेन्ट। तपाईँले मलाई अब चुलबुले क्यारेक्टर देखेको ठ्याक्कै डाउन तपाईँले झरेको मलाई देख्नुहुन्छ, जुन चाहिँ पूजा शर्मा नै होइन होला हौ भन्नुहुन्छ होला।
पुष्प खड्काले चाहिँ ज्यान पुरै सिक्स प्याक्स बनाउनु भएछ, कट्टु मात्रै लाउनु भएको छ।
होइन
पूजाजीको चाहिँ कस्तो अवतार हुन्छ? तपाईँले यसको लागि त्यो ज्यानहरू बनाउने केही काम गर्नुभयो?
होइन, मेरोमा त्यति साह्रो गर्नुपर्ने थियो जुन चाहिँ पुष्पकोमा। पुष्प जस्तो कलाकार मैले जुन चाहिँ सायद काम गरिरहँदा यस्तो फिल गरेँ कि जब कि हाम्रो अहिले सुटिङ रोकेको 15 डेजभन्दा पनि बढी भइसक्यो होइन, उसले अहिलेसम्म नि खाएको राम्रोसँग खान पाएको छैन, किनभने त्यो स्किन अझ मोटायो भने मोटाउनु मिल्दैन क्या उसको। यतिसम्म धैर्यता छ कि त्यो मान्छेमा। मैले भने तिम्रो क्यामेरा पछाडि जति कुरा हुन्छ नि अब के मिलेन अरे के त्यो हेर्दैन, पर्दामा दर्शकले तिमीले जे काम गर्यो त्यही नै देख्छ। अब बिचरा उसले यति मिहिनेत गरेर चाहिँ अहिलेसम्म सुटिङ हुन अलिकति कति पार्टको बाँकी छ। म चाहिँ प्रड्युसरलाई यहीँबाट चाहिँ छिटोभन्दा छिटो सुटिङ गरिदिनुहोस्, किनभने पुष्पलाई अलिक गाह्रै हुन्छ, किन यति मिहिनेत गरेको छ। त्यो उसको मिहिनेत देखेर पनि म आफूले पनि मिहिनेत गरेँ, म आफूले पनि बोइल खाएँ होला क्या ऊ सँगसँगै भनौँ न। अनि त्यति साह्रो एउटा कलाकार भएपछि त्यतिसम्म त्याग गर्नु मैले जुन चाहिँ पुष्पमा देखेँ मैले।
पुष्प खड्काले 15 वर्ष इन्डस्ट्री खान्छन् भनेर डाइरेक्टर साहबले त्यो फिल्म रिलिज भएपछि भन्नुभएको थियो कि, तपाईँले त्यो फिल गर्नुभएको छ?
होइन, गरेको छु, मैले गरेको छु भने नि, हाम्रो त्यो प्रेस मिटमा आर्यन दाइले चिन्नु भएन पुष्पलाई भनेपछि उसले त्यति साह्रो बिचरा मिहिनेत गरेको छ है आफूमा।
15 वर्षमा
हजुरले पनि धेरै मेहनत गर्नु भएको जस्तो लाग्यो कि अलिक दुब्लाउनु, धेरै दुब्लाउनु भएको जस्तो लाग्यो।
आइसाले भनेपछि हो कि क्या हो फिल भएन त, अहिलेसम्म त मलाई फिल भएको थिएन है।
होइन, त्यही त, अहिले दुब्लाउनु भएछ अनि तपाईँको फेसको चाम अझ बेग्लै भएछ,
हजुर, ए त्यो
एकदमै साइनी भएको
एकदमै चाम
चाहिँ कोरियन स्किन केयर होइन रश्मि दिदी?
त्यही त, एकदमै फेसमा एकदम चाम आएछ। के छ यसको राज, के छ?
हजुर हजुर, राज त एउटा खुसी पनि होला, एउटा काम आफ्नो मनपर्ने चिजहरू गरिरहेको छु होइन। अनि म मेन कुरा आफूलाई चाहिँ किन हेल्दी रूपमा अहिले हिँडेको पनि छ, लसुन प्याजदेखि लिएर म माछा मासु सबै त्यो त्यागेकै छु क्या अहिले। अनि आफूलाई होइन साउन महिनाभरि मैले 105 दिन चाहिँ एउटा आफूलाई एउटा प्रण लिएको छु भनौँ न,
साउन महिनाभरि?
105 दिन
ओ वाउ,
105 दिन।
माछा मासु
105 दिन।
हजुर, अनि किनभने लसुन प्याज स्याज के आज हाम्रो 22 गते असार, अहिले के हो हाम्रो असार 22 गते आज भयो।
अदुवा लसुन केही नखाने। कति दिन पुग्यो आज? असार 22 गतेबाट सुरु भएको भनेपछि एक महिना चाहिँ लगभग 40 दिन हुन लाग्यो। ओ my God.
किन, के को लागि केही माग्नु भएको छ मन्नत, केही मन्नत माग्नु भएको छ?
हो त्यही हो, मन्नतकै लागि।
ए के हो के त्यही
एउटा चिज अस्ति अब अलिअलि तपाईँको विषयमा आएको दुई तिनवटा कुरा सोधिहाल्छु। जस्तो तपाईँले अस्ति आँचलजीको साडीको भयङ्कर तारिफ गर्नुभयो र आइसाजीले क्वेसन सोध्नुभयो, आँचलजी तपाईँलाई आइ लभ you भन्नुभएको छ, miss
ए अँ
आइ लभ you भनेर एकदमै माया फ्लाइङ किस दिनुभएको छ।
भन्नुभएको छ। तपाईँ किन तपाईँ र आँचलजीको झगडा सम्बन्ध राम्रो छैन भनिरहँदाखेरि तपाईँले फोटो वा भिडियो हेरेको भरमा प्रोग्राममा मलाई भन्नुभयो, त्यो कुरा बाहिर आयो, आँचलजीले thank you भन्नुभयो, के हो तपाईँहरूको सम्बन्ध चाहिँ?
ए होइन, म चाहिँ कस्तो छु भने म एप्रिसिएट एकदम मलाई मन परेपछि म एप्रिसिएट एकदम गर्ने मान्छे हो म, किनभने राम्रो पनि भन्ने व्यक्ति हो, नराम्रो पनि केही लागेको छ भने ए यो रहेछ है भन्ने। मलाई त्यो बेला हेर्ने बित्तिकै मलाई एकदम राम्रो लाग्यो चाहिँ कस्तो सुहाएको एउटा हुन्छ नि एलिगेन्ट देख्यो। अनि मैले दाइलाई भनेको थिएँ हेर्न कस्तो राम्रो देखेको यो पालि कस्तो राम्रो, किन मलाई त्यो मनमा लागेको कुरा म भन्छु नै क्या। मलाई अब केही कुरा चित्त बुझेन भने दाइलाई नै भन्छु, फेरि हामी मिथुन राशि रहेछौँ। अनि मलाई मिथुन राशि भनेपछि फेरि त्यही मैले थाहा पाएँ मिथुन भनेपछि त एकदम मेरो
आँचलजीको पनि मिथुन हो।
आँचलजीको त्यो साडी चाहिँ 50 वर्ष पुरानो आफ्नो सासु मम्मीको थियो अरे के। हजुरले पनि आफ्नो सासु मम्मीको साडीहरू या केही लाउनु भएको छ कि छैन
अब म दराजतिर खोज्नु पर्यो जस्तो लाग्छ मम्मीको, हेरौँ।
साडी? हजुर चाहिँ के भन्न चाहनुहुन्छ त आँचलजीलाई? उहाँले चाहिँ तपाईँलाई अब फिल्ममा हेर्न चाहना छ, छिटै आओस् पूजाजीको फिल्म भनेर भन्नुभएको थियो होइन, हजुर चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही हो, झिङ्गे दाउको एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो झिङ्गे दाउको टिजर?
म त ज्ञान दाईलाई मैले एकदमै दामी है दाई भनेर भनि पनि सकेँ।
हो?
तपाईँ त्यो आँचल र के के मध्ये कुन क्यारेक्टर चाहिँ बढी गर्न मन छ?
मलाई आँचलकोवाला चाहिँ एकदम मन पऱ्यो, किनभने त्यो क्यारेक्टर हामी मिल्दोजुल्दो छ नि त, अनि त्यो भएर मलाई त्यो, अनि फेरि उसले त्यो वानको भन्दा नि टूमा अझै राम्रो निखारता जुन चाहिँ मैले देखेँ, तर एकदम राम्रो लाग्यो।
ए हजुर हजुर। के अरे त्यसै गरी आँचलको ठाउँमा बसेर त्यसै गरी अब क्यारेक्टरमा कसैलाई भुताल्नु पर्यो भने कसलाई भुताल्न चाहनुहुन्छ? अर्को केकी दिदीको क्यारेक्टरमा को राख्न चाहनुहुन्छ?
कसलाई राख्ने?
के केकोमा आँचललाई राख्ने,
ए नाइ नाइ होइन, भयो छैन, ठिक छ, नभुतालौँ बरु। अब नेक्स्ट चाहिँ ज्ञान दाईले नभुताल्ने अब मिल्नेवाला फिल्म बनाउनुहुन्छ होला, त्यसमा
त्यसमा चाहिँ आँचल र पूजा।
त्यसमा आँचल र शर्मा र पूजा शर्मालाई हामी देख्न पाउँछौँ।
किनभने देउरानी जेठानी हामी पनि छौँ, म पनि छु, हामी चाहिँ कस्तो एकअर्कालाई माया गर्छौँ क्या, अनि त्यही भएर हाम्रो चाहिँ त्यो झिङ्गे दाउमा हेर्दाखेरि चाहिँ अब हुन्छ कोही कोही त्यही होला, तर हाम्रो देउरानी जेठानी कुरा गर्नुपर्दा चाहिँ हामी चाहिँ एकदम मिल्छौँ।
हजुर हजुर।
दर्शकको चाहिँ एउटा गुनासो तपाईँलाई के आयो भने लास्टमा सोधिहाल्छु, पूजाजीले चाहिँ बिहे गर्नुभन्दा अगाडि चाहिँ अन्तर्वार्तामा बिहे गरेपछि म फ्यामिलीलाई टाइम दिन्छु अनि म आमा बन्नतिर लाग्छु भन्नुभयो, तर बिहे गरेपछि झन् धेरै सिनेमा साइन गर्नुभयो, आफूले बोलेको कुरा किन झुट बोल्नुभयो भनिरहनु भएको छ?
ए होइन, यस्तो हो, बिहे गर्नुभन्दा अगाडि नै साइन गरेँ होइन र मैले, के के हो?
बिहे गरेपछि मनमिनाको धन बिहे गरेपछि गर्नुभयो,
ए यो चाहिँ यस्तो भयो, अब मेन आफ्नो को एक्टर मेरो आफ्नो पार्टनरले नै उहाँले नै के भन्नुभयो भने तिमी गर भनेपछि जुन चाहिँ मान्छेबाट सपोर्ट आइसकेपछि why not टाइपको।
उहाँलाई चाहिँ युद्ध भिनाजुलाई चाहिँ फिल्महरू हेर्नलाई यसो इन्ट्रेस्ट लाग्दैन कि लिएर आउनुहुन्न हजुरले?
ऊ चाहिँ अलिकति तपाईँहरूले नै यति दुःख दिनुहुन्छ अनि अलिक लजाउँछ, अनि त्यो घरमै अलिकति सकेसम्म अनि छुट्टै आफै हेर्छ उसले आफै।
हजुर हजुर
अनि के छ तपाईँको घरतिर झ्याप झ्याप लाइन गर्छ कि के छ अवस्था?
अँ भने अहिले त यति धेरै लाइन जान्छ, म त लाग्छ कि होइन हामी त्यो सिक्सटिजमा के अरे 60 सालमा के हाम्रो त्यो, मैले हुन त एसएलसी 64मा दिएको, एसएलसीको टाइममा हामीलाई बत्ती गइदिनु हुन्थ्यो, पढ्न पर्दैन थियो भन्ने नि, त्यस्तै खालको अहिले सिचुएसन देख्छु कि।
हजुर हजुर।
अनि हामी त के खास भने अब एडभान्समा जानुपर्ने, हामी त ब्याकवर्ड गइरहेछौँ भन्ने फिल चाहिँ मलाई भएको थियो।
बत्ती गयो भने चाहिँ कसलाई गाली गर्नु तपाईँ बढी?
गाली त म कसैलाई गर्दिनँ हेर्नु है, पहिला पहिला गाली गर्न पाइन्थ्यो, अब त गाली गर्न पाइँदैन, जे भए पनि ओके ठिक छ, अब सहनै पर्छ भन्ने खालको लाग्छ।
अहिले अब पनि फेरि नि सहेर बस्ने, अहिलेको सरकारले जति नराम्रो काम गरे पनि सहेर बस्ने।
अब यो सरकार त हामीले नै चुज गरे हो नि त, हाम्रो अहिलेको सरकार त हामीले नै चुज गरेपछि हाम्रो नै बोल्ती बन्द छ। अब मैले भोट हालिनँ दादा पहिला चाहिँ,
पहिलाको सरकार नै हामीले पनि चुज गरे हो नि त फेरि। ए ओके,
अनि अहिलेको सरकारले गरेका खराब कामहरूलाई चाहिँ हामीले कसरी उनीहरूलाई अलिकति नजरअन्दाज गरेर बस्ने
नजरअन्दाज।
म त
कि आवाज उठाउने त?
आवाज उठाउनु पर्ने हो, तर यहाँ अहिले आजकल के हुन्छ नि, आवाज उठाउँदाखेरि कमेन्टमा ब्ला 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 आउँछ, त्यो डर लाग्छ, त्यो भएर केही नबोल्ने।
अनि के छ, हल्यान्डलाई मिस गर्दै हुनुहुन्छ कि?
ओ मेरो होला,
त्यही भएर युद्ध भिनाजु रिसाउनु भएको छ अरे तपाईँले मेरो हल्यान्ड भन्दै धेरै माया गरेर।
म फुटबलको क्रेजी, I think यो फर्स्ट टाइम उसको फर्स्ट वर्ल्ड कप नै थियो होइन, फर्स्ट वर्ल्ड कप नै मैले यतिसम्म हेरेँ कि रोएको पनि होला म हल्यान्डले हार्दाखेरि होइन, अनि मेरो फेभरेट नै भइसक्यो अब म त। I think तपाईँ पनि हुन्छ होला 4 वर्ष तपाईँको।
म सुधालाई मिस गरिरहेको छु मैले।
उहाँको फेरि सुधा एकदम मिस हुनुहुन्छ होइन।
अँ
अनि त्यसपछि हजुरलाई चाहिँ अहिले रिसेन्टली चाहिँ को मिस भइरहेछ
भन्नाले केमा
अहिलेको टक्क तपाईँको ऱ्यान्डम?
Random
मलाई मिस मेरो जेनको बिचरा बिरामी छ, त्यही हो।
okay, thank you very much.
ए हो,
रतौलीको लागि शुभकामना, मनमिनाको धन दुईको लागि शुभकामना, महाराज ब्याचको लागि शुभकामना।
हस्, thank you.
मन बिनाको धन दुईको लागि म एउटा सोधिहाल्छु ल। जस्तो मन बिनाको धन भन्ने बित्तिकै अशोक दर्जीको नामले आज सबैले चिन्छन् होइन, अशोक दर्जी मन बिनाको धन भन्ने बित्तिकै। अहिले मन बिनाको धन दुईमा हजुर अनुबन्धित भइराख्दाखेरि अशोकजीलाई चाहिँ कतिको मिस गर्नेवाला हुनुहुन्छ कि नै भन्ने केही कुरा आछ कि नै?
होइन, अशोक त हुन्छ है जस्तो लाग्छ मलाई, किनभने एउटा सिक्वेल बनिसकेपछि त्यो व्यक्ति नहुनु भनेको हाम्रो दर्शकलाई हामीले निराश बनाउनु हो जस्तो लाग्छ। त्यही भएर मलाई त एउटा सरप्राइज दिनुभएको होला, एउटा सरप्राइज जुन चाहिँ प्रड्युसर टिमले राख्नु भएको होला, त्यो आइहाल्छ नि बिस्तारै।
एउटा लास्ट सोधेँ है, दसैँमा धेरै सिनेमा आउँदैछन्, तपाईँ कुन फिल्मलाई लिएर बढी एक्साइटेड हुनुहुन्छ?
म सबै फिल्म हेर्छु, सबै फिल्म हेर्छु, सबै फिल्ममा एक्साइटेड छु।
होइन, त्यही पनि एकदमै तपाईँलाई एक्साइटेड लाग्ने अब फिल्महरू होइन, पल शाहको फिल्म आउँदैछ, अनमोल केसीको फिल्म आउँदैछ, दिपक दिपादीको फिल्म आउँदैछ, विराज भट्ट समीर भट्टको फिल्म आउँदैछ, त्यही पनि तपाईँलाई को चाहिँ एकदमै धेरै पहिला हेर्न, हुन त सबै हेर्नुहुन्छ होला, त्यही पनि सुरुमा कुन हेर्न जाने हो?
पहिला त म आफ्नै को एक्टर पलको हेर्छु होला, त्यसपछि सबै बिस्तारै बिस्तारै सबै हेर्छु म।
पलजीसँग कुरा हुन्छ आजकल हजुरको?
होइन, हामी पहिला पनि काम गर्दा कुरा गर्दैन थियो, हामी चाहिँ कस्तो टाढैबाट नि वेल विसर हो हामी एकअर्काको। भनेपछि म फर्स्टमा उहाँको हेर्छु, त्यसपछि सबै सबै मिलाएर हेर्छु म।
36को आँकडा चाहिँ कहिले आउँछ यो चाहिँ बिर्स्यो कि हामीले। 36।
Surprise, bye.